विद्यार्थी भर्ना गर्नको लागि यहाँ राजनैतिक सोर्स चाहिन्छ। फोन आउँछ, मेरो छोरीलाई, मेरो छोरालाई त्यहाँ सेन्ट जेभियर्समा भनिदिनुहोस् न, सेन्ट मेरिजमा भनिदिनुहोस् न। पढाउनको लागि सोर्स लगाउनु पर्ने, शिक्षकहरूले आफ्नो स्यालेरी पाउनको लागि सोर्स लाउनु पर्ने, बढुवा गर्नको लागि सोर्स लाउनु पर्ने, सर्टिफिकेट पाउनको लागि सोर्स लाउनु पर्ने, अनि अन्ततगत्ता जब पाउनको लागि सोर्स लाउनु पर्ने। करार अवधि भनेको 20 वर्षको लागि हुन्छ त? 25 वर्षको लागि पनि करार हुन्छ, 35 वर्षको लागि पनि करार हुन्छ। जीवनभरि करारमा शिक्षकहरू लिइरहने, कर्मचारीहरू लिइरहने। नेपालमा पढेका विद्यार्थीहरू नेपालमै उनीहरूले जब ग्यारेन्टी किन पाइरहेका छैनन्? आजको हाल भइरहेको शिक्षा प्रणालीले वर्गको लडाइँलाई अझ धेरै वर्गीकरण गरिदिएको छ, अझै समाजलाई वर्गीकरण गरिदिएको छ। आर्थिक हिसाबले, शैक्षिक हिसाबले महँगो फी भएको विद्यालयमा पढाएको अभिभावकले चाहिँ त्यो समाजमा, त्यो समुदायमा फुर्ती लगाएर ओहो मेरो छोराछोरी त यो विद्यालयमा पढ्छन्, अथवा त्यही विद्यार्थीले म यो विद्यालयमा पढ्छु भनेको भरमा चाहिँ उसको मूल्याङ्कन हुने अवस्थामा पुगेको छ। अहिले विद्यालयहरूमा के आधारमा, कुन आधारमा फीहरू तोकिने गरिएको छ? वार्षिक शुल्कदेखि लिएर यो भर्ना शुल्क, मन्थली फिजहरू चाहिँ कुन प्रक्रियामा, कुन आधारमा फी स्ट्रक्चर्सहरू डिजाइन गरिन्छ छैनौँ भन्ने पक्ष चाहिँ मुख्य हुन्छ। हामी अहिले सैद्धान्तिक छलफलमा छौँ, दफावार छलफलमा भन्दा पनि। त्यो कारणले यो विधेयकले बोक्ने सिद्धान्तले चाहिँ यो फ्रस्ट्रेसनहरूलाई क्यारी गर्न सक्छ कि सक्दैन, एड्रेस गर्न सक्छ कि सक्दैन भन्ने कुरा मुख्य रहन्छ। स्टेक होल्डर्सको विषयमा भन्दाखेरि मुख्य स्टेक होल्डर्स को को हुन् त यसका? विद्यार्थी, विद्यालय, शिक्षक, अभिभावक र यसलाई यसको कन्ट्रोलमा गर्नुपर्ने, यसलाई नियमन गर्नुपर्ने हाम्रो राज्य संयन्त्रलाई चाहिँ अकाउन्टेबल, रेस्पोन्सिबल र जवाफदेही बनाउँदै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। यसमा यो विधेयकमा हामीले भर्खरै कुरा राख्यौँ, 152 जना माननीयहरूले संशोधन दिनुभएको छ र 1757वटा चाहिँ संशोधन परेका छन्। कुनै पनि विधेयकमा 2/3 भन्दा बढी संशोधन गर्नुपर्ने हुन्छ भने पुनर्लेखन गर्नुपर्ने हुन्छ भन्ने छ। यसतर्फ यो समितिले गहन भएर अध्ययन गरौँ र यदि स्टेक होल्डरले अहिले जति पनि यो शिक्षकहरूका सङ्घहरू छन्, विद्यार्थीहरूका सङ्घ संस्थाहरू छन्, हकहितका विषयहरू उहाँहरूले अगाडि सारिराख्नु भएको छ, अपाङ्गता भएकाहरूका विषयहरू छन्, विभिन्न तह वर्गका विषयहरू छन्, यसलाई चाहिँ यो समितिले मात्र अध्ययन गरेर यसलाई एड्रेस हुँदैन भने पुनर्लेखनलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो राख्न चाहेँ। समाजमा अहिले हालको शिक्षा प्रणालीले किन फ्रस्ट्रेसन जगाइरहेको छ र फ्रस्ट्रेसनको कुरा गर्दै गर्दा हामीले भुल्न नहुने एउटा ब्रेन ड्रेनको समस्या। नेपालमा पढेका विद्यार्थीहरू नेपालमै उनीहरूले जब ग्यारेन्टी किन पाइरहेका छैनन्? स्किलको ग्यारेन्टी किन छैन? हातमा सर्टिफिकेट पाउँदै गर्दा त्यसले उहाँहरूको एकाडेमिक स्किल, एकाडेमिक क्वालिफिकेसनलाई मात्र बताइरहेको छ कि स्किलको पनि ग्यारेन्टी दिइरहेको छ र उहाँहरूले जबको ग्यारेन्टी पाइराख्नु भएको छ कि छैन? त्यो चाहिँ यो विधेयकले, यो ऐनले अब चाहिँ सम्बोधन गर्नुपर्छ। त्यसतर्फ हामीले काम गर्नुपर्ने हुन्छ। समाजमा अहिले एकदमै ठुलो प्रब्लम मैले देखेको शिक्षाको साइडबाट हेर्ने हो भने शिक्षा के को लागि बनेको हुन्छ? शिक्षाले त समाजमा एउटा समता ल्याउन खोज्छ नि त, समानता स्थापित गर्न खोज्छ। तर आजको हाल भइरहेको शिक्षा प्रणालीले वर्गको लडाइँलाई अझ धेरै वर्गीकरण गरिदिएको छ, अझै समाजलाई वर्गीकरण गरिदिएको छ आर्थिक हिसाबले, शैक्षिक हिसाबले। यसले एकदमै विविधता भन्दा पनि समानताको सिद्धान्तलाई नै प्रतिकार गरेको छ। त्यसै कारणले अब हेर्नुहोस् न, एउटा कुनै पनि व्यक्तिले आफ्नो छोराछोरीलाई कुन विद्यालयमा पढाएको छ, सरकारी विद्यालयमा पढाएको छ कि निजी विद्यालय, त्यो पनि एकदमै महँगो, हैन, महँगो फी भएको विद्यालयमा पढाएको अभिभावकले चाहिँ त्यो समाजमा, त्यो समुदायमा फुर्ती लगाएर ओहो मेरो छोराछोरी त यो विद्यालयमा पढ्छन्, अथवा त्यही विद्यार्थीले म यो विद्यालयमा पढ्छु भनेको भरमा चाहिँ उसको मूल्याङ्कन हुने अवस्थामा पुगेको छ। त्यो कुन वर्गको रहेछ त यो व्यक्ति, यो विद्यालयमा पढाउन किन सकिरहेको छ त भन्ने किसिमको यो एउटा भिन्नतालाई चाहिँ तोड्न जरुरी छ। समता र समानतालाई चाहिँ शिक्षाले नै स्थापित गर्नुपर्छ। त्यो कारणले फी स्ट्रक्चर अहिले विद्यालयहरूमा के आधारमा, कुन आधारमा फीहरू तोकिने गरिएको छ, वार्षिक शुल्कदेखि लिएर यो भर्ना शुल्क, मन्थली फिजहरू चाहिँ कुन प्रक्रियामा, कुन आधारमा फी स्ट्रक्चर्सहरू डिजाइन गरिन्छ, त्यसलाई चाहिँ हामीले अनुगमन, मापन, नियमन सबै गर्न आवश्यक छ। यसलाई चाहिँ सम्बोधन गर्न सकेको छैन यो विधेयकले अहिलेसम्म। अब हेरौँ, संशोधनहरू अध्ययन गर्दै जाँदा हामीले त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। संविधानले निशुल्क शिक्षाको हक लेखिरहँदा यो ऐनले अब चाहिँ आजसम्म यो 28 सालको, यो किन पनि जायज थियो भन्दा 28 सालको ऐनले चलिरहेको थियो अहिलेको शिक्षा प्रणाली, तर 2072 सालमा संविधान आएको थियो। अहिले विद्यालयहरूमा के आधारमा, कुन आधारमा फीहरू तोकिने गरिएको छ, वार्षिक शुल्कदेखि लिएर यो भर्ना शुल्क, मन्थली फिजहरू चाहिँ कुन प्रक्रियामा, कुन आधारमा फी स्ट्रक्चर्सहरू डिजाइन गरिन्छ, यो सबै प्रब्लमहरू जति पनि एजुकेसनको साइडमा छ, यसको विशेष समस्या, मुख्य जड चाहिँ राजनैतिक नियुक्ति हो। हेर्नुहोस्, राजनैतिक नियुक्ति र राजनैतिक सोर्स कहाँ कहाँ आवश्यक पर्दो रहेछ। विद्यार्थी भर्ना गर्नको लागि यहाँ राजनैतिक सोर्स चाहिन्छ। फोन आउँछ, मेरो छोरीलाई, मेरो छोरालाई त्यहाँ सेन्ट जेभियर्समा भनिदिनुहोस् न, सेन्ट मेरिजमा भनिदिनुहोस् न, सोर्स लाउनु पर्ने विद्यार्थीलाई भर्ना गर्नको लागि थोरै समयमा अघि पढाउनको लागि सोर्स लगाउनु पर्ने, शिक्षकहरूले आफ्नो स्यालेरी पाउनको लागि सोर्स लाउनु पर्ने, बढुवा गर्नको लागि सोर्स लाउनु पर्ने, सर्टिफिकेट पाउनको लागि सोर्स लाउनु पर्ने, अनि अन्ततगत्ता जब पाउनको लागि सोर्स लाउनु पर्ने, अनि सोर्स लाउन सकेन भने उसले सरुवा खेपिरहनु पर्ने। यो प्रवृत्ति चाहिँ अन्त्य गर्नुपर्छ। अब हामीले पाँचवटा अ मैले यहाँ राख्न चाहेँ। शिक्षा प्रणालीले, शिक्षा ऐनले सम्बोधन गर्नुपर्ने र उत्थान गर्नुपर्ने भनेको अध्ययन, अनुसन्धान, आवश्यकता, अवसरको सृजना गर्ने र अवस्थामा परिवर्तन गरेर समाजको रूपान्तरण गर्न सक्नुपर्छ। त्यसतर्फ हामीले सबैले आफ्नो घर पाएक पर्ने विद्यालय जुनसुकै होस्, त्यो विद्यालयमा विद्यार्थी पढाउन, आफ्ना छोराछोरी पढाउन सक्ने गरिकन हरेक विद्यालयमा समान रूपले एकरूपता सहित गुणस्तरीय शिक्षा स्थापित गर्न सक्नुपर्छ। हामी सबैले हाम्रा छोराछोरीलाई घर पाएक पर्ने सरकारी विद्यालयमा पढाउन सक्ने हुनुपर्छ र करिकुलममा पनि हामीले ध्यान दिनु पर्यो। विशेष त व्यवस्थापन समिति हुन्छ नि, विद्यालयहरूमा बनेको व्यवस्थापन समितिमा भएको व्यक्तिले त्यही विद्यालयमा अथवा कुनै पनि सरकारी विद्यालयमा पढाउनै पर्ने, आफ्ना छोराछोरी पढाउनै पर्ने व्यवस्था गर्नुपर्छ। किनभने उसले एउटा विद्यालयको व्यवस्थापन समिति चलाइरहेको हुन्छ, उसले विद्यालय हेरिरहेको हुन्छ, तर आफ्ना छोराछोरी चाहिँ अरू कुनै निजी विद्यालयमा पढाइरहेको हुन्छ। यो हुनु हुँदैन, किनभने ऊ जवाफदेही, इमान्दार र रेस्पोन्सिबल, अकाउन्टेबल हुँदैन। अलिकति हामीले नियमन अनुगमनको पक्षलाई अझै बढी हेर्न पर्ने हुन्छ। तालिम, व्यक्तित्व र पेसागत विकासको लागि विशेष शिक्षकहरूको पनि, शिक्षकहरूलाई हामीले पर्याप्त तालिम दिइरहेका छौँ कि छैनौँ र उनीहरूले पाएको तालिमलाई हामीले नियमन फेरि गरिरहेछौँ कि छैनौँ, क्वालिटी चेक गरिरहेछौँ कि छैनौँ पनि हेर्न पर्यो। नेक्स्ट भनेको करार भनेको कति अवधिको लागि हो? करार अवधि भनेको 20 वर्षको लागि हुन्छ त? 25 वर्षको लागि पनि करार हुन्छ, 35 वर्षको लागि पनि करार हुन्छ। जीवनभरि करारमा शिक्षकहरू लिइरहने, कर्मचारीहरू लिइरहने, यसलाई अन्त्य कसले गर्ने त? शिक्षा विधेयकले, अबको शिक्षा ऐनले यो सम्बोधन गर्नुपर्छ। थायी दरबन्दीहरू सृजना गर्नुपर्छ। वर्षौँदेखि करारमा आफ्नो जीवन बिताइरहेकोलाई अब प्रतिस्पर्धात्मक योग्यताक्रम अनुसारको प्रतिस्पर्धा र त्यो एउटा मापदण्ड सेट गरेर उनीहरूलाई आवश्यकता अनुसार पदपूर्ति र थायी दरबन्दीहरू सृजना गर्नुपर्छ। हस्, धन्यवाद।
शिक्षकहरू कति प्रकारका छन्? शिक्षकहरू 21 प्रकारका छन्। यो नै हाम्रो लागि अकर्मण्यताको सूचक हो। हामीले कुनै सुविधा दिएका छैनौँ। नेपाल सरकारको अधिकृतको गाडी हुन्छ, मोटरसाइकल हुन्छ, तर उनीहरूको के जसले जन्मा उसैको केही पनि हुँदैन, केही पनि छँदै छैन। त्यसकारण शिक्षकहरू हामीसित दुःख मान्नु स्वाभाविकै कुरा हो। तसकारण हामीले यो दरबन्दीमा शिक्षकहरूलाई हामीले एउटा दरबन्दी बनाउनुपर्छ। हामी गुणात्मक शिक्षा भन्छौँ।
के गुणात्मक शिक्षाको परिभाषा पश्चिमाहरूले जे लगाइदिन्छन् हाम्रो पनि त्यही हो त? 11 12 को दरबन्दी जो भएन, अहिलेसम्म थाहै कोही छँदै छैन, लाइसेन्स भएन भनेर भन्छौँ। त्यसै कारण यी लाइसेन्स पास गरिसकेपछि के को लाइसेन्स? शिक्षकहरू नेपाली जनताका, नेपालको भविष्यका सबैभन्दा नजिकका साथीहरू। नयाँ आउने युवाहरूलाई पनि हामीले रोक्नु हुँदैन, पुरानो शिक्षकहरूलाई पनि हामीले असन्तुष्टि बनाउनु हुँदैन। वर्तमान र भविष्यसित नेपालको जोडिएको अत्यन्तै महत्त्वपूर्ण विधेयक हो। विगतमा हामी समयअनुसार काम गर्न नसक्दा हाम्रो अकर्मण्यताका कारण यसले मुलुकलाई धेरै ठुलो असर पारेको छ। अहिलेको जमानामा हामीले विकास गरेको सञ्चार माध्यमले, चाहे फोन होस्, चाहे ल्यापटप होस्, चाहे आइफोन होस्, हामीलाई घचघचाइरहेको हुन्छ एक एक हप्तामा तिमी अपडेट गर भनेर। हामीले अपडेट गरेनौँ भने त्यो चल्न सक्दैन। मुलुक चलाउने कुरामा हामी आफै राज्य अपडेट नहुँदाको कारणले गर्दा आज यो समस्या सिर्जना भएको हो। शिक्षकहरू नेपाली जनताका, नेपालको भविष्यका सबैभन्दा नजिकका साथीहरू हुन्। उनीहरूको गुनासो, उनीहरूको चिन्ता, उनीहरूको भिड र हडताल हाम्रा लागि, मुलुकको लागि दुर्भाग्य हो। भर्खर सभापतिजीले भन्नुभयो शिक्षकहरू कति प्रकारका छन्? शिक्षकहरू 21 प्रकारका छन्। चाहे करार होस्, चाहे लियन होस्, चाहे राहत होस्, यो नै हाम्रो लागि अकर्मण्यताको सूचक हो। तसर्थ जसले मैले तपाईँलाई आग्रह गरे जाएँ, भर्खर कोरोना भएको थियो, जर्मन चान्सलर एङ्गेला मार्कसले कोरोनाको भ्याक्सिन कसलाई लाउने, तपाईँलाई लगाउने भन्दा उहाँको जवाब थियो, मलाई भ्याक्सिन लगाउने होइन, शिक्षकलाई लगाउनुपर्छ, जसले डाक्टर, इन्जिनियर, पोलिटिसियन, व्यवस्थापक, समाजका हरेक सचेत व्यक्तिहरूको उत्पादन गर्छ भनेर शिक्षकलाई लगाइएको थियो। तर नेपालमा भ्याक्सिन कसलाई लाउने भन्दा शिक्षकको कतै पनि नाम थिएन। त्यो मुलुकको हाम्रो। त्यसकारण शिक्षकहरू हामीसित दुःख मान्नु स्वाभाविकै कुरा हो। तसकारण हामीले यो दरबन्दीमा शिक्षकहरूलाई हामीले एउटा दरबन्दी बनाउनुपर्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा। योभन्दा अब बाहिर जान हुँदैन। अर्कोतिर हामीलाई चुनौती छ, समयअनुसार हामी अपडेट त हुन सकेनौँ, तर वर्तमान शिक्षकले समयको माग अनुसार विद्यार्थीहरूलाई अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने चुनौती छ। त्यसका निम्ति हामी सम्बन्धित निकायसित नै कुरा गरेर यसको समाधान गर्नुपर्छ। किन नयाँ आउने युवाहरूलाई पनि हामीले रोक्नु हुँदैन, पुरानो शिक्षकहरूलाई पनि हामीले असन्तुष्टि बनाउनु हुँदैन। यो दुईटाको परिवेशमा हामी छौँ। त्यसकारणले हामीले जसरी गोपाल मानजीको बेला होस्, देवेन्द्रजीले सुरु गर्दाखेरिको बेला होस्, हामीले केही गोल्डेन ह्यान्डसेक शिक्षकहरूलाई गर्नुपर्ने नै छ। नयाँ पनि प्रवेश गराउनु छ, शिक्षकहरूसित गोल्डेन ह्यान्डसेक पनि गर्नु छ। त्यसका निम्ति हामीले उहाँहरूलाई एकचोटिलाई प्रतिस्पर्धामा नउतारिकन फाल्नु पनि हुँदैन। यो तिनटै कुरालाई हामीले ख्याल गऱ्यौँ भने निश्चय पनि एउटा कुराबाट हामी बाहिर जान सक्छौँ। दोस्रो, मन्त्रीजी, मान्य सदस्यजी, हामी हेरिरहेका छौँ जो प्राध्यापकको टियुको प्राध्यापक प्रोफेसर चाहे हाम्रो शिक्षक होस्, हामीले कुनै सुविधा दिएका छैनौँ। नेपाल सरकारको अधिकृतको गाडी हुन्छ, मोटरसाइकल हुन्छ, तर उनीहरूको के जसले जन्मा उसैको केही पनि हुँदैन, केही पनि छँदै छैन भनेपछि उनीहरूले हामीलाई नेपाल सरकारका कर्मचारी सरह अनुसार मान्यता देऊ भन्ने कुरा जायज होइन भन्ने कुरा मलाई लाग्छ। यो जायजै प्रश्न हो, यस्तातिर पनि हामीले सोध्नुपर्छ। तेस्रो कुरा, शिक्षकहरू, हामीले शिक्षकहरूको मागलाई मात्रै उहाँहरूले पनि लिनु हुँदैन। उहाँहरू अभिभावकसित, उहाँहरू विद्यार्थीसित, उहाँहरू पाठ्यक्रमसित, उहाँहरू चाहिँ रिजल्टसित जोडिनुपर्छ।
तब मात्रै शिक्षकको शिक्षा भन्ने कुरा पूर्णता प्राप्त गर्न सक्छ। त्यसका निम्ति क्वालिटी के हो त भन्ने कुरा आउँछ। हामी गुणात्मक शिक्षा भन्छौँ। के गुणात्मक शिक्षाको परिभाषा पश्चिमाहरूले जे लगाइदिन्छन् हाम्रो पनि त्यही हो त? यो हामीलाई सबैभन्दा ठुलो चुनौती हो। केही समय अगाडि इन्डियामा एकजना बच्चा चाहिँ नि कुबामा खस्छन्। इन्डियाको आर्मीलाई 3 दिनसम्म लाग्छ त्यो बच्चालाई निकाल्न। त्यहाँ एउटा ठुलो रिसर्च भएको छ। के रिसर्च भएको छ भने यदि त्यो धनीको छोरा हुन्थे त्यो कुबामा भने आधी घन्टाभन्दा बढी बाँच्ने थिएन। किनभने एउटा सरकारी स्कुलमा पढेको बच्चा जहाँसुकै लड्ने भिड्ने गर्दा उनीसित रेसिस्ट पावर बढेको थियो। त्यसकारण पास फेल भन्ने कुरा कपीमा यस र नो भएको आधारमा हुँदैन, उसको रेसिस्ट आधारमा, उसको बिहेभियरको आधारमा, उसको एक्टिभिटीको आधारमा पनि रिजल्ट मार्क गर्नुपर्छ। यो आधार हाम्रो बच्चाहरू गाई दुहुन जाने, हाम्रो बच्चाहरूले भैँसी दुहुन जाने, हाम्रो बच्चाहरूले घाँस काट्न जाने, हाम्रो बच्चाहरूले दाउरा चिर्न थाल्यो भने त्यो क्वालिटी होइन। त्यसकारण हाम्रा विज्ञहरू यो देशका निम्ति पश्चिमाहरूले बनाइदिएको कपी पेस्ट मात्रै बने, नेपाल अनुसार बुझेनन्, त्यो पनि हाम्रो एउटा समस्या छ। त्यसकारण यसलाई पनि हामीले यो विधेयकमा हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। सिद्धियो। तसर्थ म चाहिँ यहाँ राख्न चाहेँ कि हामीले यो शिक्षकलाई हेर्दाखेरि, यो शिक्षकलाई बनाउँदाखेरि, यो विधेयक बनाउँदाखेरि हामी बनाउन सक्छौँ। यो विधेयक अब परिवर्तन गर्न नसकोस्। हामीहरू हातबाट हामी आफै छलफल गरेर गर्नुपर्छ। हामीले विज्ञहरूलाई नेपाललाई जे बनाउन दियौँ, हामीले योजना आयोग बनायौँ, हामीले मन्त्रालय बनायौँ। के गरिदिए मन्त्रालयले तपाईँलाई भन्यौँ, 11 12 ट्युबाट खारेज गरिदिए, माध्यमिक विद्यालयमा ल्याइदिए। हामीले माध्यमिक विद्यालयलाई निःशुल्क गराउने भन्यौँ, तर टिचरहरू ल्याइदिएनन्। गर्दाखेरि दरबन्दी 11 12 को दरबन्दी जो भएन, अहिलेसम्म थाहै कोही छँदै छैन। त्यसकारण हाम्रा विज्ञहरू कुनैले पनि मुलुकको हितको निम्ति काम गरेनन्। आज 11 12 को टिचरहरूलाई के गर्ने त? अब साइन्सको टिचर पाइँदैन, म्याथको टिचर पाइँदैन, अब म्यानेजमेन्टको टिचर पाइँदैन। तपाईँले गएर अब तिनलाई तपाईँलाई के भन्छ त्यो लाइसेन्स भएन भनेर भन्छौँ। त्यसकारण यी लाइसेन्स पास गरिसकेपछि के को लाइसेन्स, यस्ता कुराहरूबाट मुक्त गरिदिनुपर्छ। मलाई लाग्छ हामी यसलाई सबैभन्दा बेस्ट बनाउन सक्छौँ, बेस्ट मोडलमा लैजान सक्छौँ भन्ने कुरा मलाई लाग्छ। तर यसलाई दफावार गम्भीरपूर्वक बिना विज्ञ मुलुकको निम्ति हेरेर हामी गर्नु पर्यो। त्यो गाई दुहुने सबैभन्दा ठुलो विज्ञ हो मुलुकको निम्ति, नदीको किनारमा गिट्टी बोक्ने सबैभन्दा विज्ञ हो भन्ने कुरा जान पर्यो। सरकारी स्कुलहरू धेरै राम्रा बन्दैछन्, यसमा गौरव गर्नु पर्यो। धन्यवाद।
1 रुपियाँ भए पनि शिक्षकको तलब चाहिँ बढी हुनुपर्छ भन्ने पक्षमा छु म। किनभने हुम्लामा गएर उसले पढाउँछ, मुस्ताङको माथि चिसोमा गएर उसले पढाउँछ, मधेसमा गएर उसले पढाउँछ। त्यो 1 रुपियाँ भनेको धेरै कुरा होइन। शिक्षकले उठाएका यति कुराहरू एक पटकको निम्ति अन्तिम भनेर हल गरिदिनुपर्छ। 11 र 12 कक्षामा प्राविको टिचर पहिलेदेखि नै छ, त्यो विद्यालय बढ्दै गएर 11 12सम्म पुग्यो, पढाएको छ चाहिँ प्रावि शिक्षकले, दरबन्दीले हुँदैन। त्यसकारणले यो सैद्धान्तिक छलफल भएको हुँदाखेरि पहिलो कुरा शिक्षा मन्त्रालयले शिक्षा मन्त्रालय मातहतका कर्मचारीहरूको हकमा, निजामती क्षेत्रको हकमा एउटा पोलिसी लागू गर्ने, समग्र निजामती सम्बन्धी पोलिसी, निजामती सम्बन्धी कानुन पनि आउला। त्यही विद्यालय सुधार्ने शिक्षकको बारेमा फरक तरिकाले सोच्ने कुरा सिद्धान्त त गलत छ। मैले फेरि चन्द्रजीको कुरा गरेँ, किनभने 1 रुपियाँ भए पनि, यहाँ कर्मचारी साथीहरूले अन्यथा नमान्नु होला, 1 रुपियाँ भए पनि शिक्षकको तलब चाहिँ बढी हुनुपर्छ भन्ने पक्षमा छु म। किनभने हुम्लामा गएर उसले पढाउँछ, मुस्ताङको माथि चिसोमा गएर उसले पढाउँछ, मधेसमा गएर उसले पढाउँछ। त्यो 1 रुपियाँ भनेको धेरै कुरा होइन। राज्यले त्यसरी प्रोत्साहन नगर्ने हो भने शिक्षा प्रणाली अरूले सुधार्न सक्दैन। हुनुहुन्छ कतिपय केही विज्ञ साथीहरू हुनुहुन्छ, विदेशमा पढेर आउनुभएको छ, राम्रो तर्क गर्नुहुन्छ, विभिन्न प्रकारका पत्रपत्रिकामा लेख्नुहुन्छ, पढ्दा राम्रै लाग्छ। त्यो एउटा चाहिँ पठनीय र पढनीय प्रकृतिको ज्ञानार्जन गर्ने विषय त्यो हो। तर विद्यालय सुधार्ने कुरा त शिक्षकलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ। त्यसो भएको हुँदाखेरि यो ऐनका धेरै ठाउँमा चाहिँ संशोधन परेका छन्। शिक्षकले उठाएका यति कुराहरू एक पटकको निम्ति अन्तिम भनेर हल गरिदिनुपर्छ, अन्तिम भनेर।
उहाँहरूले गोल्डन ह्यान्डसेकको कुरा उठाउनु भएको छ, उहाँहरूले चाहिँ सेवा सुविधाका केही कुराहरू उठाउनु भएको छ र अर्थ मन्त्रालयले निरन्तर सहयोग गरेको पनि छ, कतिपय अवस्थामा सहयोग नगरेको अवस्था छ। एउटा इसिडीमा पढाउने शिक्षकको शिक्षक महासङ्घले र चाहिँ उहाँहरूले गरेको माग भनेको हामीलाई चाहिँ 15,000 पाउने तलब दुईतिरबाट भयो, सक्नुहुन्छ बढाइदिनुहोस्, अरूको बढ्ने सवालमा ठिक छ बढाइदिनुहोस्, सक्नुहुन्न भने हामीले एकै ठाउँबाट तलब दियोस् भनेर कमसेकम आधाभन्दा बढी पालिकासँग इसिडीमा चाहिँ काम गर्ने शिक्षकको निरन्तर झगडा र सङ्घर्ष भयो। अनि पालिका आउँछ मन्त्रालयमा, माननीय मन्त्रीजीलाई थाहा होला, यिनको तलब हामी दिन सक्दैनौँ भनेर आउँछ। आजको जमानामा हाम्रो चाहिँ मन्त्रालयले, श्रम मन्त्रालयले चाहिँ 15,000 भन्दा कममा चाहिँ काममा लगाउन पाइँदैन, कानुन लाग्छ। 17 18 भइसक्यो अहिले, यो हामी छलफल हुने बेलाको भनेको मैले। अनि उसको तलब छ दुई तिहार दिन 15,000। अनि अर्थ मन्त्रालयमा गएर कुरो गरेर बजेटमा आउला भन्यो चाहिँ उही पहिलेकै पेन्डिङ भएर चाहिँ केही पनि सचिन्न। अनि उनको पीडा त सुनिदिनु पर्यो नि यस्ता पीडाहरू। अनि घन्टी बजाउने कार्यालय सहयोगीको तलब बढ्दैन, तलब उसले चाहिँ अधिकृत स्तरमा मागे पनि छैन, केही पनि छैन, समान उसमा प्रणालीमा बढेको तलब चाहिँ मेरो पनि बढोस् भन्न चाहन्छ। नचाहिएको हो भने त्यसलाई किन राख्ने, चाहिएको हो भनेदेखि त राज्यले सम्झिनु पर्यो नि। उहाँहरू सडकमा आउने कुरा त यही कारणले भएको हो। अनि विद्यालयको चाहिँ लेखापाल छ, एकाउन्टेन्ट, सबै शिक्षकहरूको चाहिँ 15% तलब बढ्यो, उसको तलब बढायो हुन्न। अनि अर्थ मन्त्रालयमा गयो, मैले यो सिरियस कुरा गरेको, अर्थ मन्त्रालयमा गयो, उहाँहरूको चाहिँ सिस्टममा छैन, उहाँहरूको तलब बढ्ने कुरा सिस्टममै हालिएको छैन भन्नुहुन्छ र यो आउँदैन हो। यस्ता जो विषयहरू हुन् जसले चाहिँ अरबौँ रकम पनि चाहिँदैन, राज्यले सम्झे हुने प्रकृतिका, सम्मान गरे हुने प्रकृतिका विषयहरू छन्। यस्ता कतिपय विषयहरू चाहिँ यो ऐनले अगाडि बढाउँदाखेरि प्रष्ट पारेर छिचोलेर बढाउनुपर्छ। र यहाँ चाहिँ मन्त्रालयको तर्फबाट आउनुभएको छ, जसरी निजामती क्षेत्रमा प्रतिस्पर्धा गरेर कर्मचारीहरू आउँछन् लोकसेवा आयोगको इक्जाम दिएर प्रक्रिया पुरा गरेर, त्यसै गरी शिक्षक सेवाबाट आउने विधिलाई स्थापित गर्ने, प्रतिशत कम्पिटिसन गरेर आऊ भनेर आउनेलाई, अब खाली भएका अहिले चाहिँ त्यो आउने बेलासम्म रहेकाहरूको हकमा एउटा टुङ्गो लगाइदिने केशवजी जरुरी छ। 54,000 अहिले पनि चाहिन्छ भनेर प्रतिवेदन छ मन्त्रालयमा, दरबन्दी खाली छ भनेर एकजना दरबन्दी पनि चाहिँ स्वीकृति गर्न अर्थ मन्त्रालयले मान्दैन। अनि 11 र 12 कक्षा, 11 र 12 कक्षामा प्राविको टिचर पहिलेदेखि नै छ, त्यो विद्यालय बढ्दै गएर 11-12 सम्म पुग्यो, पढाएको छ चाहिँ प्रावि शिक्षकले दरबन्दीले। अहिले गएर पनि हेर्नुभयो भने। अनि हामीले नीति बनाएको छौँ स्नातकोत्तर पढेको मान्छे 11-12 जाने, किनभने स्नातकोत्तर के अरे विश्वविद्यालयको यो प्रवीणता प्रमाणपत्र त पहिलेको त्यो चाहिँ 12 कक्षा गाभियो, 12 कक्षा गाभेपछि 11-12 को त्यो भन्छौँ। तर अर्थ मन्त्रालयले न म्याथको टिचर दिन स्वीकृति दिन्छ, न कसैको स्वीकृति दिन्छ। मैले यो अनुभव मैले छोट्याउँछु। यो कुरा मैले यस्ता दृष्टान्त किन राख्न खोजेको भने यो ऐनले यी विषयहरू छिचल्नुपर्छ र 2-3 अरब अथवा 3-4 अरब रकम बढी चाहियो भने पनि एकपटक यी समस्याहरू हल गर्ने गरी यो छलफलमा माननीय शिक्षा मन्त्रीज्यू, अर्थ मन्त्रालयको प्रतिनिधि पनि चाहिन्छ। यो टुङ्गाउने बेला यहाँ डिसिजन भएर ऐन बन्ने, कार्यान्वयन गरिदिने भने के हुन्छ, अल्झिन्छ, उही हुन्छ। कानुन मन्त्रालय पनि चाहिन्छ। किन चाहिन्छ भनेदेखि सङ्घीय प्रणाली आएको छ, त्यो कानुनले मिल्दैन भनेर त्यहाँ गएर अल्झिन्छ। ऐन पास भइसकेपछि पनि कार्यान्वयन भएका छैनन् कतिपय कुराहरू। त्यसपछि म सकेँ मान्यज्यू, त्यसपछि नगरपालिका र गाउँपालिका महासङ्घ चाहिन्छ। शिक्षक महासङ्घका कुरा सुन्दा त को र सम्झौता गरिस् भनेर उहाँहरूले भन्नुहुन्छ। अनि शिक्षक महासङ्घ पनि चाहिन्छ। अनि यी सबै सरकारहरू ल्याएर एकपल्ट छ्याङ्ग गरिदिने र भाइ हो अब चाहिँ तिमीहरूको सेवा सुविधा यो हो, अब चाहिँ पढाऊ, राम्रोसित मेहनत गर, पढाऊ भनेर छ्याङ्ग गर्ने गरी हामीले प्रत्येक विषयहरू टुङ्गाएर यो ऐनमा चाहिँ उल्लेख गरेर गइयो भने विद्यालय शिक्षा सुधार्न सकिन्छ, सम्भावना छ। अब यी कुराहरूको निम्ति चाहिँ अब सैद्धान्तिक छलफलमा हामी गरौँला। यी कुराहरूको निम्ति चाहिँ यो हाम्रो छलफल आउने, बोल्ने, कुरा राख्ने, जाने भन्दा पनि सम्बन्धित सरकारहरूलाई एउटा प्याकेजमा बोलाएर उहाँहरूका कुरा सुनेर वान बाई वान टुङ्गो लगाउने गरी हामीले चाहिँ अगाडि बढाउन सकियो भनेदेखि राम्रो हुन्छ। मैले अहिले यति राखेँ, धन्यवाद।
धन्यवाद।